तमासा बनी ब्रह्मालाई भयो अचम्म मनमा अत्यन्त दुखी बनी। कहाँबाट हजुर आउनुभयो डुल्दै अहिले यता, देख्छु दिन मलिन कान्ति मुखको इच्छा छ जाने कता। लीलाले रघुनाथ पनि त, लीलाले रघुनाथ पनि त अत्यन्त दुखी भया, बानरको सप विभीषण साह्रै डराई गया। तिम्रा बासोनी चित्त पल्दछ तिमी।
नमस्कार। अहिले हामीले नवोदित कविहरूबाट आफ्नो सिर्जनामा भानुभक्तकै फुटकर कविताहरूबाट र अतिथि कविहरूको तर्फबाट रचित कविताहरू श्रवण गर्यौं। आदि कवि भानुभक्त आचार्यको जन्म जयन्तीमा कविता वाचन गरेनौँ भने यो समारोह अपूर्ण रहन्छ भनेर नै हामीले यी नवोदित जिज्ञासु विद्यार्थीहरूलाई यो मञ्च प्रदान गरेका हौँ। र नेपाली साहित्य सम्मेलन आफू मात्र होइन, आउने भावी पिँढीप्रति चिन्तित छ भन्ने यो एउटा हाम्रो अवधारणा पनि हो। अब हामी प्रमुख अतिथिको सम्भाषण श्रवण गर्नेछौँ र यो वर्ष 2025 1924मा स्थापित भएको नेपाली साहित्य सम्मेलनले शतवार्षिकी 100 वर्षको समारोह, वर्षव्यापी समारोह पालन गर्दै आइरहेका छौँ र यो वर्ष विशेष वर्ष भएको हुनाले आजको प्रमुख अतिथिलाई नेपाली साहित्य सम्मेलनले अघिबाटै नै स्मृति चिन्ह तयार पारिरहेको छ। त्यो स्मृति चिन्ह प्रदान गर्दै उहाँको मुखारबिन्दबाट हामीले उहाँको सम्बोधन श्रवण गर्नेछौँ। अनि यहाँहरूलाई सूचित गर्दछौँ कि नेपाली साहित्य सम्मेलनले आजको उत्तरार्ध अथवा सेकेन्ड हाफ कार्यक्रम पनि सम्मेलनकै निजी भवन सुधापा सभागृहमा सम्पन्न गर्नेछ। यहाँ पनि यहाँहरूलाई हामी स्वागत जनाउँदछौँ र म निम्ताइरहेको छु प्रमुख अतिथिको सम्भाषणको लागि आजका प्रमुख अतिथि साहित्यकार सीताराम काफ्ले आफ्नो अतिथिको सम्भाषण प्रस्तुत गर्न लागिरहनु भएको छ। हामी उहाँलाई स्वागत जनाउँदछौँ।
आजको यो पहिलो सत्रको कार्यक्रमका अध्यक्ष महोदय, नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राईज्यू, सचिव महेन्द्र प्रधानजी र मित्र योगेनजी, यहाँहरू सबैलाई सम्झना गर्दै मभन्दा अग्रज यस मञ्च अघि देखिरहेको छु, बोलाउ भने तिमीलाई बात लाग्ने डर, आदरणीय सङ्गीतका स्रष्टाहरू।
बाट यो प्रदान गरिरहेका छौँ। नेपाली साहित्य सम्मेलनको निमन्त्रणालाई स्वीकार गर्नुभई आजको यस समारोहमा शोभा दिनुभई प्रमुख अतिथिको भार ग्रहण गरिदिनु भएकोमा आभार व्यक्त गर्दछौँ। अब हामी यस समारोहको अन्त्य अन्त्यतिर आइरहेको छौँ। यो पूर्वार्धको कार्यक्रममा हामी अतीतबाट सिकेका हुन्छौँ, वर्तमान देखेका हुन्छौँ र भविष्यलाई सोचेका हुन्छौँ। यही मञ्चमा बिहान मात्र हामीले स्मरण गर्यौँ कति यस्ता व्यक्तिहरू जो भानुभक्तप्रति, भाषा साहित्यप्रति र समाजप्रति समर्पित व्यक्तित्वहरू थिए। तीमध्ये हामीले नाम लिनुपर्दा नेपाली साहित्य सम्मेलनका सदस्य रहनुभएका शुभचिन्तक श्रद्धेय मदन तामाङ आज हामी माझ हुनुहुन्न। उहाँ वर्षेनी नबिराइकन भानुभक्तका शालिगमा श्रद्धा अर्पण गर्न उपस्थित हुनुहुन्थ्यो। आज उहाँकै श्रद्धेय भाइ अमर लामा हाम्रो माझमा हुनुहुँदा हामीले मदन तामाङको उपस्थितिलाई पनि महसुस गरिरहेका छौँ।
यो स्मरण होस्। हामीले धेरै गुमाएका यस्ता व्यक्तित्वहरू छन् जसले नेपाली साहित्य सम्मेलन मात्र नभएर दार्जिलिङलाई प्रतिनिधित्व गरेका थिए। उहाँहरूप्रति फेरि पनि नमन गर्दै अब हामी अध्यक्ष सम्बोधनमा नेपाली साहित्य सम्मेलनका वर्तमान अध्यक्ष डाक्टर चन्द्रकुमार राई नेपाली साहित्य सम्मेलनले के कसो गरेको छ त्यसलाई विस्तृत जानकारी गर्नुहुँदै।
उनीहरूसँग हाम्रो समस्या राख्नुको निम्ति पनि हामीले कि हिन्दी कि अङ्ग्रेजी कि कुनै पनि भाषा बोल्नुपर्छ, लेख्नुपर्छ र यो कुरो पनि व्यवस्था हुन सकोस् र विभिन्न अधिकारीहरूलाई नेपाली भाषा शिक्षणको निम्ति नेपाली अकादमीमा यस्तो कक्षा पनि खोलियोस् भन्ने नेपाली साहित्य सम्मेलन दार्जिलिङ को तर्फबाट पक्षबाट म जीटीए को प्रशासक महोदय साथै पश्चिम बङ्गाल सरकार समक्ष म विनम्र अनुरोध राख्दछु, माग राख्दछु, विनम्र अनुरोध टक्र्याउँदछु। र अन्य कतिपय विषयहरू छुट हुनु जाला। हाम्रो केही पछि एक घन्टाको निम्ति विश्राम छ भोजनको, सबैजना भोजन ग्रहणको निम्ति तल साहित्य सम्मेलनको पुस्तकालय कक्षामा जाइदिने अनुरोध गर्छु। र अहिले भर्खरै मात्र हाम्रो जीटीएका सम्माननीय अध्यक्ष श्रद्धेय श्री अनित थापा महोदय आइपुग्नुभयो। उहाँको बाहुलीबाट आदिकवि भानुभक्त आचार्य प्रति श्रद्धा सुमन अर्पण गर्नुभयो र अहिले मैले अलिकति उहाँ विलम्ब साथ आउनु भए तापनि नेपाली साहित्य सम्मेलन उहाँप्रति आभार अभिनन्दन टक्र्याउँदछौँ। धन्यवाद।
चौरस्ताको प्राङ्गणमा